मेरो आवाज आइरहेछ है? ओके, सो हाम्रो भोलिबाट माइक्रोबायोलोजीको एक्जाम छैन, भोलि हाम्रो माइक्रोबायोलोजीको एक्जाम छ। आजको जुन यो सेसन हामीले राखेको छौँ त्यो चाहिँ
खुलै होला।
सरी फर the disturbance. आज चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पढ्ने भन्दा पनि how to right होइन, कसरी लेख्न सकिन्छ, कसरी चाहिँ धेरै मार्क्स लिएर आउन सकिन्छ भन्ने कुरामा फोकस भएर केही टिप्स केही ट्रिक्सहरू चाहिँ हामी सिक्छौँ होइन। हामीले चाहिँ जेनरली यो कुरामा डिस्कस गर्छौँ आज, how to distribute time for each question अनि how to right answer अनि कुन टपिक। अब लास्ट आवरमा आइसक्यौँ हामी, हामीसँग धेरै टाइम छैन होइन, आजको एक दिन टाइम छ, त्यति एक दिनमा पनि हामीले कभर गरेर चाहिँ मार्क्स लिएर आउन सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू चाहिँ डिस्कस गर्छौँ। सो फर्स्टमा चाहिँ हामीले के बुझौँ भन्दाखेरि क्वेसन प्याटर्न बुझौँ। फर्स्ट इयरको एक्जाम हामीले दिएर आएको हो, फर्स्ट इयरको एक्जाम एटेन्ड गरिसक्नु भएको छ, क्वेसन प्याटर्न कस्तो हुन्छ भनेर हामीलाई थाहा छ होइन। क्वेसन प्याटर्न भनेको फर्स्टमा तपाईँहरूलाई लङ क्वेसन आउँछ अनि लङ क्वेसन चाहिँ 10 मार्क्सको हुन्छ। अनि यो लङ क्वेसन तपाईँहरूलाई सोध्छ, 6वटा सोध्छ होइन। यो 6वटा चाहिँ सोध्छ, त्यसमध्ये तपाईँहरूले दुईवटा स्किप गरेर 4वटा एटेम्प गर्नुपर्ने हुन्छ है। 4वटा एटेम्प गर्दाखेरि तपाईँहरूको यहाँबाट 4 × 10 40 मार्क्स आउने भयो। अनि सर्ट क्वेसन सोध्छ, त्यसरी नै सर्ट क्वेसन कति मार्क्सको हुन्छ त? 5 मार्क्सको हुने भयो। 5 मार्क्समा 10वटा क्वेसन तपाईँहरूलाई सोध्छ, दुईवटा स्किप गरेर आठवटा एटेम्प गर्नु पर्यो होइन। 8 5 जा 40 हुने भयो। सो यसरी चाहिँ तपाईँहरूलाई क्वेसन सोध्यो 40 40 गरेर। अनि अर्को हुन्छ very short question. Very short question चाहिँ 2.5 मार्क्सको हुन्छ, यो पनि 10वटा नै सोध्छ र यसमा पनि एटेम्प गर्नुपर्ने भनेको चाहिँ आठवटा एटेम्प गर्नुपर्ने हुन्छ र यसबाट आउँछ तपाईँहरूको 20 मार्क्स। हामीले टोटल सल्भ गर्नुपर्ने 100 मार्क्सको, तर यहाँ सोद्धाखेरि चाहिँ अलिक धेरै नै क्वेसन सोधेको हुन्छ। 6 × 10 गरेर 60, यहाँ 50 होइन, अनि यहाँनिर 2.5 भनेपछि 25। यहाँ धेरै नै क्वेसन सोधेको हुन्छ। सो तपाईँहरूले चाहिँ यहाँ स्किप गर्न सक्नुहुन्छ, नआएको क्वेसनहरू छोड्न सक्यो नि त। त्यसको मतलब चाहिँ तपाईँहरूले सबै च्याप्टर कभर गर्नुपर्छ भन्ने छैन है। सबै च्याप्टर अब लास्ट आवरमा सबै च्याप्टर कभर गर्छु भनेर पनि सकिँदैन होइन। अनि आफू चाहिँ जुनमा धेरै फोकस छ त्यसमा चाहिँ फोकस गरेर पढ्न पर्यो। हामीले 100 मार्क्सको सल्भ गर्नु पर्यो र हामीसँग टाइम हुन्छ, कति हुन्छ त? हामीसँग 3 आवर्स हुन्छ है। 3 आवर्स भनेपछि 3 × 60 गर्दाखेरि हामीसँग हुने भयो 180 मिनट्स। अब यदि यसलाई नै हाम्रो डिभाइड गर्ने हो भने हाम्रो 1 मार्क्सको लागि कति टाइम दिन पर्यो त? हामीले 1.8 मिनट्स दिन पर्ने भयो है। त्यो हिसाबले चाहिँ तपाईँहरूले यदि लङ क्वेसनलाई टाइम दिँदै हुनुहुन्छ भने 18 मिनट्स टाइम दिन पर्ने हुन्छ होइन। 18 minutes, around 20 minutes, around 20 मिनट्सभन्दा धेरै चाहिँ हामीले लङ क्वेसनमा लगाउनु भएन। लङ क्वेसन सल्भ गर्दाखेरि 20 मिनटभित्रमा सकाइसक्ने हिसाबले चाहिँ हामीले सल्भ गर्नु पर्यो। अनि सर्ट क्वेसनमा अराउन्ड 9 मिनट्स दिनुपर्ने हुन्छ। अब यसलाई राउन्ड अफ गर्दाखेरि कहिलेकाहीँ 10 मिनट्स जान सक्छ। यो टाइम भनेको चाहिँ क्वेसनको प्याटर्न अनुसार, क्वेसनले जे सोधेछ त्यो अनुसार पनि फरक पर्छ होइन। कुनैमा ठ्याक्कै 10 मिनट्स लाग्न सक्यो, कुनैमा त्योभन्दा कम पनि लाग्न सक्छ। अनि भेरी सर्ट क्वेसनमा चाहिँ हामीलाई अराउन्ड 4 मिनट्स मात्र दिए पुग्छ होइन। कहिलेकाहीँ चाहिँ यो अलिक कममा पनि सकिन्छ। सो हामीले टाइम चाहिँ यो हिसाब गरेर चाहिँ हामीले गर्नु पर्यो। हामीले धेरै टाइम दिएर चाहिँ हुँदैन। अराउन्ड यो चाहिँ 4 मिनट्स होइन, यो चाहिँ 9 मिनट्स, यो चाहिँ 18 मिनट्स, घडी चाहिँ क्यालकुलेट गरेर चाहिँ हामीले गर्नु पर्यो। अनि सल्भ गर्दाखेरि अब तपाईँहरूलाई कसरी सजिलो लाग्छ होइन, कसैलाई चाहिँ लङ क्वेसन पहिला गऱ्यो भने सजिलो लाग्छ, कसैलाई सर्ट क्वेसन गऱ्यो भने सजिलो लाग्छ होइन। आफू चाहिँ कुन कुरामा कन्फिडेन्स छु, मैले चाहिँ लङ क्वेसन राम्ररी लेख्न सक्छु कि सर्ट क्वेसन राम्ररी लेख्न सक्छु, त्यो हिसाबले चाहिँ आफूले सल्भ गर्ने। कसैलाई चाहिँ के हुन्छ भन्दाखेरि पहिला आउने आउने गर्छु अनि नआउने पछि गर्छु भनेर हुन्छ। कसैले चाहिँ खाली ठाउँ छोड्दै जान्छ होइन। त्यस्तो गर्नुको सट्टा पहिला आफू कुन क्वेसनमा कन्फिडेन्ट हुनुहुन्छ होइन, कन्फिडेन्ट भएको क्वेसनलाई चाहिँ सल्भ गरिहाल्नुहोस्। त्यो सिरियली हुनुपर्छ भन्ने छैन।
ग्रुप चाहिँ छुट्याउनुहोस्। अब यो group A, group B, group C भनेर आयो नि होइन, ग्रुप अनुसार चाहिँ गर्नुहोस्। तर लङ क्वेसन गरे पनि, सर्ट क्वेसन गरे पनि, भेरी सर्ट क्वेसन गरे पनि कुन चाहिँ एन्सर म कन्फिडेन्टली लेख्न सक्छु, राम्रोसँग लेख्न सक्छु र मार्क्स चाहिँ ग्र्याब गरिहाल्न सक्छु भन्ने हिसाबले लेख्नुभयो भने एक्जामिनरले कपी चेक गर्दाखेरि पनि तपाईँहरूको के हुन्छ भन्दाखेरि फर्स्टदेखि नै राम्रो एन्सर लेख्दै गएको छ भने उसलाई चाहिँ इम्प्रेसन पर्छ नि त, ए यो मान्छेलाई चाहिँ थाहा रहेछ, लेख्न जानेको रहेछ भन्ने इम्प्रेसन पर्छ। अनि पछि पछि गएर कुनै क्वेसन नआएको रहेछ भने पनि त्यसमा अलिकति उनीहरूले म्यानेज गरेर मार्क्स दिन चाहिँ सक्छ है। सो कन्फिडेन्ट जुन पोर्सनमा हुन्छ, लङ क्वेसन होस् कि सर्ट क्वेसन होस् कि भेरी सर्ट क्वेसन, कन्फिडेन्ट भएको पोर्सनबाट गर्ने। र त्यसमा ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ गर्न पर्यो है। टाइम म्यानेजमेन्ट चाहिँ गर्न पर्यो। यो टाइमभन्दा एक्सिड गर्यो भने चाहिँ फेरि सबै क्वेसन एटेम्प गर्न सक्दैन। हाम्रो गोल भनेको चाहिँ सकेसम्म सबै क्वेसन एटेम्प गर्ने हुनु पर्यो होइन। अनि सबै क्वेसन एटेम्प नगरे पनि केही छैन, तपाईँहरूलाई पास मार्क्स सेकेन्ड इयरको कोर्स चाहिँ कम्पेरिटिभली फर्स्ट इयरभन्दा सजिलो छ, पास मार्क्स ल्याउन एकदम सजिलो छ। अनि 70 to 80 marks लिएर आउन पनि सकिन्छ कि सेकेन्ड इयरको माइक्रोबायोलोजीबाट। यो कुराहरूलाई चाहिँ हामीले यदि याद राख्यौँ भने टाइम म्यानेजमेन्टको कुरा भयो। अब कसरी लेख्न सकिन्छ त, how to write in exam, how to write answers होइन। के फर्स्टमा चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, अन्डरस्ट्यान्ड the question. Question चाहिँ बुझ्नु पर्यो, क्वेसनले चाहिँ के सोधिराखेको छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो, क्वेसनले के मागिराखेको हो भन्ने कुरा होइन। अब त्यहाँनिर if classify भनेर सोधिराखेको छ भने तपाईँले त्यहाँनिरको डिफ्रेन्ट उसको क्लासिफिकेसन गरेर देखाइदिन पर्यो। मेकानिजम सोधेको छ भने स्टेप वाइज प्रोसेस देखाउन पर्यो, त्यसमा रियाक्सन हुन सक्यो, पिक्चर्सहरू फिगर्सहरू हुन सक्यो, त्यो देखाउन पर्यो। प्रोसिजर सोधेको छ भने फ्लो चार्ट देखाउन पर्यो होइन। क्वेसनले के मागिराखेको छ त्यो कुरा चाहिँ त्यहाँनिर फुलफिल भएको हुनु पर्यो। हामीले जति नै एन्सर लेखे पनि इफ क्वेसनले मागेको कुरा एन्सरमा प्रेजेन्ट छैन भने हाम्रो मार्क्स आउन गाह्रो हुन्छ। त्यसैले फर्स्टमा चाहिँ क्वेसन बुझ्नु पर्यो, क्वेसनले के सोधिराखेको छ, क्वेसनमा एन्सर के खोजिराखेको छ त भन्ने कुरा हामीले बुझ्न पर्यो। त्यसपछि प्रायःले चाहिँ के गर्छन् भन्दाखेरि लेन्थमा जान्छन् कि, नेभर गो फर लेन्थ है। 2 पेज लेख्ने, 3 पेज लेख्ने होइन, 10 मार्क्सको लागि कति पेज लेख्ने भन्ने क्वेसनहरू आउँछ। म चाहिँ के भन्छु भन्दाखेरि लेन्थमा नजानुहोस् होइन। एउटै 10 मार्क्सकै क्वेसन भए पनि कुनैलाई 3-4 पेज लाग्न सक्ला, कुनै दुईवटा पेजमै ऱ्यापअप हुनसक्छ होइन। त्यो चाहिँ क्वेसनको नेचर अनुसार पनि फरक पर्छ। त्यही भएर लेन्थ वाइज नजाने, हामीले चाहिँ के गर्नु पर्यो त, क्वेसनले के मागेको छ त्यो अनुसार चाहिँ लेख्न पर्यो। अनि डाइरेक्ट क्वेसनमा अब सोध्यो क्लासिफाई the carbohydrates भनेर नै सोध्यो भने directly carbohydrates can be classified भनेर नलेख्ने, एन्सर लेख्दाखेरि चाहिँ पार्ट्स छुट्याएर लेख्ने क्या। हामीले जसरी एसे लेख्दाखेरि पढ्थ्यौँ नि, इन्ट्रोडक्सन लेख्ने फर्स्टमा होइन, अनि त्यसपछि बडी लेख्ने, अनि लास्टमा के लेख्ने त कन्क्लुजन लेख्ने। कुनै पनि क्वेसनलाई चाहिँ सल्भ गर्नुभन्दा अगाडि फर्स्टमा त्यो क्वेसनमा जुन मेन टपिक हुन्छ नि, जस्तै कार्बोहाइड्रेट नै भनेर सोधेको छ भने फर्स्टमा चाहिँ कार्बोहाइड्रेटको इन्ट्रोडक्सन दिने कि कार्बोहाइड्रेट्स भनेको यस्तो यस्तो हो, यसको जेनरल फर्मुला यस्तो हुन्छ होइन, यसको जेनरल क्यारेक्टरिस्टिक्स यस्तो हुन्छ भनेर धेरै होइन, यो चाहिँ around one paragraph 6 to 7 sentence, 5 to 7 6 सेन्टेन्समा लेखिदिने। त्यसपछि बडीमा चाहिँ हाम्रो मेन एन्सर आएको हुनु पर्यो। बडीमा मेन एन्सर आउँछ, कन्क्लुजनमा ऱ्यापअप गरिदिने हो, यसमा धेरै फोकस गरिराख्नु परेन, आफूले के लेखेको छ त्यो कुरालाई ऱ्यापअप गरिदिने मात्रै भयो। यसरी लेख्यो भने चाहिँ अलि राम्रो देखिन्छ, प्रेजेन्टेबल देखिन्छ, मार्क्सहरू ल्याउन सजिलो हुन्छ। अनि अर्को कुरा याद राख्नुपर्ने भनेको चाहिँ एक्जाम्पल्स है। एक्जाम्पल्स चाहिँ वेरेभर पोसिबल दिने। अब कार्बोहाइड्रेटमा क्लासिफिकेसन मात्र भनेको हुन्छ, त्यसमा एक्जाम्पल खोजिराखेको हुन्छ क्या, मेन भनेको एक्जाम्पल खोजिराखेको हुन्छ। कुनै इन्जाइमकै कुराहरू लेखिरहनु भएको छ भने पनि त्यसमा एक्जाम्पल खोजिराखेको हुन्छ होइन। जस्तै सोर्सेस अफ इन्जाइम डिस्क्राइब गर भनेर आयो भने हामीलाई थाहा छ माइक्रोबियल सोर्स हुन्छ, एनिमल सोर्स हुन्छ, प्लान्ट सोर्स हुन्छ भनेर थाहा छ, तर त्यसभित्र के के हुन्छ भनेर सकेसँग एक्जाम्पल्स दिने। अनि इफ फिगर्सहरू छ भने फिगर बनाइदिने होइन, अनि सकेसम्म चाहिँ चार्ट बनाएर लेख्ने होइन। क्लासिफिकेसन नै छ भने कार्बोहाइड्रेटलाई कसरी क्लासिफिकेसन गर्न सकिन्छ भनेर फर्स्टमा चाहिँ यसरी कार्बोहाइड्रेट भनेर लेख्यो, एउटा यसरी बट्टा बनाएर होइन, यसरी चार्ट बनाएर लेख्यो भने यहाँनिर चाहिँ मोनोस्याकेराइड, यहाँनिर ओलिगोस्याकेराइड, यहाँनिर पोलिस्याकेराइड यसरी लेख्यो भने चाहिँ क्लियरली देखिन्छ नि त। अनि यसले गर्दाखेरि चाहिँ हाम्रो एन्सरलाई एउटा गाइडेन्स जस्तो पनि हुन्छ कि फर्स्टमा हामीले के लेख्दैछौँ, त्यसपछि के लेख्छौँ अनि कसरी लेख्छौँ भन्ने कुरा चाहिँ हामीलाई एउटा गाइडेन्स हुन्छ। यसरी लेख्यो भने आफूलाई पनि सजिलो, जुन एक्जामिनरले चेक गर्दैछ उनीहरूले पनि भित्र के के कुरा छ, अब उनीहरूले त सबै लेन्दी प्याराग्राफ त पढिराख्दैन नि त, यसरी लेखिदियो भने चाहिँ उनीहरूलाई सजिलो हुन्छ एन्सर पढ्ने मान्छेलाई पनि। अनि सकेसम्म चाहिँ पोइन्ट वाइज एन्सर लेख्नु भन्छु है म। अब पोइन्ट वाइज भनेर सबै ढ्यार यसरी पोइन्ट पोइन्ट गरेर लेख्ने होइन कि, जस्तै इन्ट्रोडक्सन लेख्यो होइन, इन्ट्रोडक्सन त प्याराग्राफ नै हुन्छ। अब बडीमा गयौँ हामी, अब कुनै मेकानिजम नै सोधेको छ भने फर्स्ट स्टेप के हुन्छ त? अब यहाँनिर डिएनए रेप्लिकेसनकै सोधेछ भने इनिसिएसन हुन्छ नि, फर्स्ट स्टेप इनिसिएसन भनेर लेखिदियो होइन। अनि त्यसपछि यसमा गएर प्याराग्राफ लेख्न चाहिँ नखोज्ने कि पोइन्ट वाइज लेखिदिने। यसमा पनि इनिसिएसन भनेको फर्स्ट स्टेप हुन्छ, फर्स्ट स्टेपमा यस्तो भयो होइन। अनि त्यसपछि जुन मेन कुराहरू अब त्यहाँनिर कुन कुन इन्जाइम चाहिन्छ त्यो कुराहरू लेख्यो होइन। यसरी पोइन्ट वाइज लेख्दाखेरि चाहिँ धेरै लेन्दी पनि देखिँदैन, प्रेजेन्टेबल पनि देखिन्छ, अनि पढ्ने मान्छेलाई पनि, एक्जाममा एन्सर पढ्ने मान्छेलाई पनि के हुन्छ त सजिलो हुन्छ। अनि उनीहरूले पढ्छन्, पोइन्ट भएपछि त पढ्न पनि सजिलो भयो, प्याराग्राफ जस्तो झ्याउ लाग्दो खालको हुँदैन। यसरी पोइन्ट वाइज एन्सर लेख्दाखेरि बेटर हुन्छ है। अब कसैले चाहिँ पोइन्ट वाइज सकिन्न भने प्याराग्राफमै लेख्दाखेरि पनि सर्ट सर्ट प्याराग्राफ बनाउने, धेरै लेन्दी प्याराग्राफ चाहिँ नबनाउने, 4-5 लाइन 4-5 लाइनको प्याराग्राफ बनाएर छुट्याउँदै लेखिदिने है। एकैचोटि वार त्यो कपी ड्याङ्गै देखिने खालको भयो भने त्यो पढ्ने मान्छेलाई, एन्सर पढ्ने मान्छेलाई पनि अल्छी लाग्छ, यसो सर यताउता हेर्छन्, छेउको लास्टको हेर्छन् अनि छोडिदिने खालको हुन्छ है। अनि सकेसम्म चाहिँ डेटा फ्याक्ट्सहरू छ होइन, त्यसलाई चाहिँ लिस्ट आउट गरिदिने। अब हामीले डिएनए रेप्लिकेसन पढ्दाखेरि त्यसमा इन्जाइम्स इन्भल्भ भनेर पढ्यौँ नि होइन, त्यसलाई पनि लिस्ट आउट गरिदिने कि। त्यसलाई लिस्ट आउट गर्यो भने एउटा त एन्सरको प्रेजेन्टेसन राम्रो देखिन्छ, लेन्थ पनि राम्रै देखिने भयो होइन। अनि हामीलाई थाहा पनि हुन्छ कि कहिलेकाहीँ बिर्स्यो, त्यहाँनिर प्याराग्राफमा लेख्नलाई बिर्स्यो होइन, जुन डिस्क्राइब गर्ने बेला बिर्स्यो भने पनि यहाँनिर त हुन्छ नि हामीलाई हो, यसमै कति कुराहरू गइसकेको हुन्छ कि लिस्ट आउट गर्दाखेरि है। अनि प्रायः चाहिँ हाम्रो बानी के छ भन्दाखेरि धेरै जसोको है ब्याचलर्समा चाहिँ रिफ्रेसर पढेर जाने बानी हुन्छ। अनि के भन्छ, मैले त रिफ्रेसरको जस्तै सेम एन्सर लेखेर आएको, मेरो मार्क्स आएन भन्छन्। हो, यो बुकको रिफ्रेसरको एन्सर लेख्नुभन्दा पनि आफ्नै वर्डमा है, ओन वर्डमा लेखेको एन्सरलाई चाहिँ धेरै प्रायोरिटी दिने गरिन्छ। अब सबै कुरा त ओन वर्डमा लेख्न नमिल्ला, तर हामीले बुझेको कुरालाई चाहिँ आफ्नो वर्डबाट प्रेजेन्ट गर्नु पर्यो कि हामीले एन्सर लेख्दाखेरि त्यसरी प्रेजेन्ट गर्नु पर्यो कि त्यो टपिकको बारेमा केही पनि थाहा नभएको मान्छेलाई पनि त्यो तपाईँहरूको एन्सर पढेर चाहिँ उसलाई आइडिया होस्, उनीहरूले के के लेख्न खोजेको, यो टपिकले के भन्न खोजेको भन्ने कुरा चाहिँ आइडिया होस् भनेर त्यस्तो तरिकाले चाहिँ लेख्न पर्यो है। यसरी लेख्यो भने चाहिँ मार्क्स ग्राबिङ गर्न अलि सजिलो हुन्छ। यसरी चार्टहरू बनाइदिने होइन, अब प्रोसिजरहरू लेख्न पर्यो भने फ्लो चार्ट बनाइदिने, क्लासिफिकेसन भयो भने यसरी चार्ट बनाउन सकियो। अनि रेप्लिकेसन ट्रान्सक्रिप्सनहरूमा त फिगरहरू छ, त्यो फिगर बनाउन सकियो होइन। जता पनि पोसिबल छ भने फिगर चाहिँ बनाइदिनै हाल्ने, त्यो भयो भने प्याराग्राफ पढ्दा भन्दा पनि फिगरले त धेरै देखिन्छ नि त, पिक्चरमा धेरै कुरा देखिन्छ। यो भयो कसरी लेख्ने एन्सर भन्ने कुरा। अब लास्ट आवरमा हामीले के को लागि फोकस गर्न सक्छौँ त लास्ट our revision गर्नलाई? सो हाम्रो माइक्रोबायोलोजीमा एउटा भनेको चाहिँ बायोकेमिस्ट्री भनेर छ होइन, अर्को चाहिँ बायोटेक्नोलोजी भनेर छ है। हामीले कति पढि पनि सक्यौँ, कतिले पढ्न पनि बाँकी होला कुनै च्याप्टरहरू होइन। बायोकेमिस्ट्रीमा चाहिँ एउटा च्याप्टर सर्ट क्वेसनको लागि आउनेछ अनि बाँकी तिनवटा च्याप्टर चाहिँ लङ क्वेसनको लागि आउँछ। लङ क्वेसनमा तिनवटा च्याप्टर छ अनि एउटा चाहिँ सर्ट क्वेसनको लागि छ। बायोटेक्नोलोजीमा पनि त्यस्तै छ, एउटा च्याप्टर चाहिँ सर्ट क्वेसनको लागि हो, बाँकी च्याप्टर भनेको चाहिँ लङ क्वेसनको लागि प्रिपेयर गर्न पर्यो। मैले चाहिँ लास्ट आवरमा रिभिजन गर्दै हुनुहुन्छ कोही भने उहाँहरूलाई चाहिँ के सजेस्ट गर्छु भने बायोटेक्नोलोजीको चाहिँ कम्प्लिट पोर्सन पढ्नु होला है। कम्प्लिटली यो बायोटेक्नोलोजीबाट पढ्नुभयो भने प्रायः हाम्रो क्वेसन प्याटर्न के हुन्छ भन्दाखेरि आइदर 50-50 हुन्छ अर 60-40 हुन्छ होइन। इफ बायोटेकको मैले कम्प्लिटली पढेँ भने बायोटेकको त सबै सल्भ गर्न सकेँ, त्यसपछि बायोकेमिस्ट्रीको एनी टु च्याप्टर्स चाहिँ के गर्न सक्नुभयो त लिभ गर्न सक्नुभयो।
एनी टू भन्दा चाहिँ मैले किन भन्दा हाम्रो फोरवटा क्वेसन एटेम्प गर्नुपर्छ, छवटा लङ क्वेसन आउँछ होइन। छवटा लङ क्वेसन एउटै च्याप्टरबाट दुईवटा लङ क्वेसन पढ्ने चान्स एकदमै रेयर हुन्छ होइन, पढ्दैन, अहिलेसम्म त्यस्तो पढेको छैन। एउटा च्याप्टरबाट एउटै क्वेसन पढ्ने हो। सो दुईवटा च्याप्टर छोड्यौँ भने पनि यसबाट लङ क्वेसन पढिहाल्यो भने पनि हामीले के गर्न सक्यौँ त, चारवटै क्वेसन चाहिँ एटेम्प गर्न सक्यौँ। त्यही भएर एटलिस्ट दुईवटा च्याप्टर चाहिँ हामीले के गर्नु पर्यो त, छोड्न सक्यौँ। बायोटेक्नोलोजी चाहिँ सबै नै पढ्न पर्यो। बायोकेमिस्ट्रीको किन छोड्नु भनेको भने यसमा चाहिँ मेकानिजमहरू छ, त्यो रियाक्सनहरू, त्यो सबै अब हामीले वान डेमा पढेर त भ्याइँदैन। बायोटेक्नोलोजीमा चाहिँ के छ भन्दाखेरि कन्सेप्ट बुझ्यो भने सबै लेख्ने कुरा उस्तै उस्तै खालको छ, अलिअलि घोक्नु पर्ने कुराहरू होला, जस्तै माइक्रो अर्गानिजमको नाम घोक्न पर्ला होइन, अनि पिएच टेम्परेचरहरू अलिअलि याद गर्न पर्ला, तर प्रायः चाहिँ बुझेर लेख्ने क्वेसनहरू आउँछ कि यसमा चाहिँ। आफूले पनि डाइरेक्ट आफूले पनि वरिपरि देखिराखेको हुन्छ होइन, अनि आफ्नै ल्याङ्ग्वेजमा लेख्दै गयो भने पनि मिल्ने खालको क्वेसनहरू चाहिँ यसमा सोध्ने गर्छ है। अनि पढ्दाखेरि अब चाहिँ डाइरेक्टली न्यू च्याप्टर पढ्छु भनेर चाहिँ नलाग्नुहोस्। तपाईँलाई जुन च्याप्टरमा प्रायर नलेज छ, यो च्याप्टर चाहिँ आयो भने यसमा चाहिँ मैले लेख्न सक्छु भनेर छ भने त्यो च्याप्टरहरूलाई चाहिँ फोकस गरेर पढ्नु होला होइन। नयाँ टपिक डाइरेक्टली चाहिँ पढ्न नखोज्नुहोस्। अनि सबै च्याप्टर्स कभर गर्छु भनेर पनि नलाग्नुहोस् लास्ट आवरमा होइन। सबै च्याप्टर कभर गऱ्यो भने झन् त्यो मिक्स हुन्छ। आफूले चाहिँ आफै क्यालकुलेट गर्ने, मलाई चाहिँ यो च्याप्टर धेरै आउँछ, मलाई यो च्याप्टर अलिक कम आउँछ, अनि म यो च्याप्टर चाहिँ स्किप गर्न सक्छु, मैले यो च्याप्टरबाट चाहिँ मार्क्स क्याप गर्न सक्छु भन्ने आफू जुनमा कन्फिडेन्स छ त्यसरी चाहिँ पढ्नु होला है। अनि अर्को भनेको चाहिँ हाई मार्क्स क्यारिङ च्याप्टरहरूलाई चाहिँ नछोड्नु होला। अब प्रायः त जेनरली हाई मार्क्स क्यारिङ नै छ हाम्रो, प्रायः सबै 20 आवर्सको 15 आवर्सको च्याप्टरहरू छन् होइन। त्यो क्रेडिट our हेर्ने हो भने त्यो अनुसारको च्याप्टरहरू छ। हाई मार्क्स क्यारिङ च्याप्टरहरूलाई चाहिँ नछोड्नु होला सकेसम्म। अब हाई मार्क्स क्यारिङ भनेको यसमा फर्मेन्टेसनहरू पऱ्यो, एग्रिकल्चर अनि डेरी प्रोडक्टहरू, यिनीहरूबाट चाहिँ के हुन्छ त धेरै मार्क्सको क्वेसनहरू सोधिराखेको हुन्छ। यिनीहरूलाई चाहिँ मोस्टली फोकस गरेर पढ्नु होला। अनि जुन मैले पनि प्रोभाइड गरेको छु नि लास्ट our revision भनेर प्रोबेबल टपिकहरू है, प्रोबेबल टपिकहरू, प्रोबेबल क्वेसनहरू अनि पास्ट इयरमा सोधेको क्वेसनहरू होइन, तिनीहरूलाई चाहिँ मोस्टली फोकस गर्नु होला। पास्ट इयरमा भएको प्रायः क्वेसनहरू चाहिँ सर हेर्नु होला होइन, अनि यो सक्छु मैले सक्दिनँ भनेर आफैले पनि एनालाइज गर्नु होला कि त्यही क्वेसन if तपाईँहरूलाई दियो अहिले भने त्यसबाट चाहिँ मैले कति मार्क्स क्यारी गर्न सक्छु त, कति मार्क्स चाहिँ लिएर आउन सक्छु भन्ने आफैले क्यालकुलेट गर्दै पढ्दै जानु होला है। अब टपिक नै हेरौँ है। टपिक मैले कहाँ राखेको छु भने डे वानको। सो हामीले डे वानमा पनि यो देखाएको थियो। अब कतिजना हुनुहुन्थ्यो हुनुहुन्न थियो होइन, डे वानको क्लासमा हेर्नुभएको थियो कि थिएन। हामीले सर र अब एकचोटि हेरौँ कुन कुन च्याप्टरलाई कुन कुन टपिकलाई चाहिँ फोकस गर्दाखेरि इनफ हुन्छ फर भोलिको लागि। अब यो जुन यो च्याप्टर छ फर्स्ट च्याप्टर, यो भनेको चाहिँ हाम्रो सर्ट क्वेसनको लागि एकदमै धेरै इम्पोर्टेन्ट हो है। यसबाट एउटा क्वेसन त स्योर नै हो भने पनि हुन्छ फर 5 मार्क्स है। मोस्टली यसबाट सोधिराखेको भनेको चाहिँ वाटरको अनि अर्ग्यानिक कम्पाउन्डहरू होइन, यो चाहिँ 2.5 मार्क्स सोध्छ कि लिस्ट आउट अर्ग्यानिक कम्पाउन्ड भनेर, अनि एप्लिकेसनहरू अनि सेल मेम्ब्रेनको स्ट्रक्चर पनि है। यसबाट यो टपिकहरू चाहिँ इम्पोर्टेन्ट छ। बफरबाट अलिक थोरै नै सोधेको देखिन्छ। यो टपिकहरूलाई चाहिँ कभर गर्नु पर्यो है। यो टपिकहरू चाहिँ एटलिस्ट याद हुनु पर्यो, कन्ठ गर्न सक्नु पर्यो। अनि जुन यो च्याप्टर 2 छ यो भनेको चाहिँ लङ क्वेसन। अब यो लङ क्वेसन भयो, लङ क्वेसनमा पनि आउँछ, यो च्याप्टर लङ पनि छ, आफैमा लङ पनि छ, किनकि यसमा कार्बोहाइड्रेटको छुट्टै, लिपिडको छुट्टै, अमिनो एसिड प्रोटिनको छुट्टै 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 पढ्न पर्ने हुन्छ। सो अब पढ्दाखेरि कसैले यो च्याप्टर पढिराख्नु भएको छ, प्रिपरेसन गरिराख्नु भएको छ भने चाहिँ यो कुरामा फोकस हुनुहोस्। इन्ट्रोडक्सन, त्यसको इन्ट्रोडक्सन त जेनरली हामीलाई अलिअलि त लेख्न पनि आउँछ, अनि त्यसको क्लासिफिकेसनमा चाहिँ फोकस हुनु पर्यो है। क्लासिफिकेसनमा अब कार्बोहाइड्रेटको कुन कुन क्लासिफिकेसन छ, लिपिडको क्लासिफिकेसन के छ, एमिनो एसिडको क्लासिफिकेसन, यसको त झन् कति धेरै बेसिसमा छ होइन। क्लासिफिकेसनमा फोकस भएर पढ्नु पर्यो। र यसको फङ्सन्स, है। फङ्सन्स पढ्दाखेरि त्यो फेरि पुरै ल्याङ्ग्वेजमा पढिराख्न परेन कि हामीले चाहिँ यसले यो फङ्सन गर्छ, यसभित्र यस्तो यस्तो हुन्छ भनेर जस्ट कन्सेप्ट चाहिँ राख्न पर्यो। त्यो सबै घोक्न थाल्यो भने चाहिँ अहिले सकिन्न। अनि इफ सकिन्छ स्ट्रक्चर पनि प्र्याक्टिस गर्नुहोस्, नभए अहिलेको लागि चाहिँ स्ट्रक्चरलाई हामीले स्किप गर्न पनि सक्यौँ। एक्जाम पोइन्ट अफ भ्यूले कसैले नयाँ पढ्दै हुनुहुन्छ भने स्ट्रक्चर चाहिँ स्किप गर्न सक्यो, तर यसमा के गर्नु पर्यो भन्दाखेरि एक्जाम्पल चाहिँ याद हुन पर्यो है, एक्जाम्पल चाहिँ हामीले लेख्न पर्यो। अनि यो यहाँनिर जुन मैले राखेको छु यो भनेको चाहिँ 2.5 मार्क्सको लागि हो। जुन सेलिवानोफ्स टेस्ट, निनहाइड्रिन रियाक्सन, यिनीहरू चाहिँ हामीले प्र्याक्टिकलमा गर्ने टपिकहरू हुन्छ नि, त्यो टपिकहरूबाट पनि कहिलेकाहीँ थ्योरीमा चाहिँ क्वेसन सोधेको हुन्छ। यो चाहिँ 2.5 मार्क्सको लागि प्रायः सोधिराखेको हुन्छ। अब यसको लागि छुट्टै धेरै पढिराख्न चाहिँ परेन, सर र यसमा यस्तो हुन्छ, यसमा यस्तो हुन्छ भनेर याद गरे भयो होइन। सेलिवानोफ्स टेस्ट गर्दाखेरि के रियाक्सन आउँछ, निनहाइड्रिन गर्दाखेरि के रियाक्सन आउँछ, यस्तो कुराहरू चाहिँ सर र एकचोटि हेर्दा भयो। यसमा धेरै फेरि फोकस चाहिँ नहुने, मोस्टली फोकस हुँदाखेरि यही फङ्सन क्लासिफिकेसनमा फोकस भएर पढ्नु पर्यो। अनि मेटाबोलिजममा प्राय यो अक्सिडेसनबाट कम नै सोधिराखेको हुन्छ, बट लास्ट इयर सोधेको पनि छ होइन। अब लास्ट इयर सोधेको भए यो इयर सोध्ने चान्स अलिक कम चाहिँ हुन्छ, तर सोधिदिन सक्छ। फेरि तपाईँहरूले फोकस गर्दाखेरि glycolysis, Krebs cycle, HMP pathway होइन, अनि अक्सिडेसन, यतिमा फोकस गरेर पढे भयो। अब त्यहाँनिर जुन त्यो प्रोटिनको पनि छ, प्रोटिनको धेरै त्यस्तो गइराख्न परेन। यति यसमा चाहिँ इफ सकिन्छ भने विथ स्ट्रक्चर, if सकिन्न भने चाहिँ रियाक्सन पढ्नु पर्यो है। अनि रियाक्सन पढिसकेपछि एक्जाममा यदि यसबाट क्वेसन आयो भने चाहिँ कसरी लेख्ने भन्दाखेरि फर्स्टमा चाहिँ ग्लाइकोलाइसिसकै आयो भने फर्स्टमा यसको इन्ट्रोडक्सन लेख्नु पर्यो। ग्लाइकोलाइसिस भनेको यस्तो हो होइन, यसमा चाहिँ ग्लुकोज मोलिक्युलबाट पाइरुवेटमा कन्भर्ट हुन्छ, यो एरोबिक एनारोबिक बोथ कन्डिसनमा हुन्छ भनेर इन्ट्रो लेख्यो हो। त्यसपछि चाहिँ त्यसको रियाक्सन लेखिदिने, रियाक्सन लेख्ने जुन हाम्रो जेनरल 10 स्टेप्सको रियाक्सन छ त्यो रियाक्सन लेखिदिने। रियाक्सन लेख्दाखेरि यसमा विथ इन्जाइम र एटिपिजहरू कहाँ कति बनिराखेको छ त्यो सबै देखाउन पर्यो है। अनि लास्टमा चाहिँ यसमा चाहिँ ऊ पनि गर्नुपर्छ कि डिस्क्राइब पनि गर्नुपर्छ। अब डिस्क्राइब गर्दाखेरि नोट्समा पनि पठाएको छु नि मैले जसरी, त्यसरी नै पोइन्ट वाइज 1 2 भनेर डिस्क्राइब गरे हुन्छ कि 1मा के भयो त, glucose is converted into glucose 6 phosphate in the presence of hexokinase enzyme, in this reaction 1 ATP is consumed भनेर यसरी लेख्ने इफ यसबाट क्वेसन आयो भने। बिटा अक्सिडेसनमा पनि त्यही नै हो। फर्स्ट स्टेप के हुन्छ त, एक्टिभेसन हुन्छ। एक्टिभेसनमा लिपिडले यसरी यसरी लिपिड यसरी एटिपीसँग बाइन्ड हुन्छ, त्यसपछि त्यो एक्टिभेट हुन्छ, कोइन्जाइम एसँग कम्बाइन हुन्छ भनेर लेखेर रियाक्सन लेखिदिनु पर्यो हो। त्यसरी चाहिँ लेख्न सकियो। अब लास्ट आवरमा कसरी प्रिपेरेसन गर्दै हुनुहुन्छ, म मेटाबोलिजम पढ्छु भन्ने छ भने चाहिँ स्ट्रक्चरमा चाहिँ फोकस नहुनु, अहिलेको लागि चाहिँ डाइरेक्टली रियाक्सनमै फोकस हुनु। किन भन्दा यो तिनवटा टपिक चाहिँ हामीले फर्स्ट इयरमा पनि पढिसक्यौँ, रियाक्सन मात्रै लेख्दाखेरि पनि मार्क्स चाहिँ आउँछ, नआउने चाहिँ होइन है। अनि अरू भनेको त यो 5 मार्क्सको लागि, 2.5 मार्क्सको लागि हो, यिनीहरू पनि सर र एकचोटि हेर्नु चाहिँ होला मेटाबोलिजमबाट। अब जेनेटिक्सबाट यिनीहरू टपिकहरू छ, मोस्टली आउने भनेको रेप्लिकेसन, ट्रान्सक्रिप्सन, ट्रान्सलेसन र ल्याक ओपेरोन हो। 10 मार्क्सको लागि यति चारवटा टपिकहरू चाहिँ इम्पोर्टेन्ट हो होइन। रेप्लिकेसन, ट्रान्सक्रिप्सन, ट्रान्सलेसन यिनीहरू सबैमा के छ त, फिगरहरू छ हो। यसमा चाहिँ फिगर चाहिँ मजाले बनाउनु पर्यो है। अनि जुन तिनवटा स्टेप हुन्छ प्रायः सबैमा, इनिसिएसन, इलङ्गेसन र टर्मिनेसन। लेख्दाखेरि एक्जाममा लेख्दाखेरि पनि फर्स्टमा के भयो त, इन्ट्रोडक्सन भयो, त्यसपछि फर्स्ट स्टेप यो इनिसिएसन। अब इनिसिएसनमा के के हुन्छ त लेखिदिने, इफ त्यसमा फिगर बनाउन मिल्छ भने फिगर बनाइदिइहाल्ने। अनि इलङ्गेसन, इलङ्गेसनमा के के हुन्छ पोइन्ट वाइज लेख्यो, अथवा सकिन्छ भने सर्ट प्याराग्राफ नभए पोइन्ट वाइज लेख्यो अनि फिगर बनायो। फिगर चाहिँ इम्पोर्टेन्ट हुन्छ है, यसमा फिगर चाहिँ बनाउन पर्यो। फिगर बनाउँदाखेरि यसमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ जहिले पनि 5 प्राइम टु 3 प्राइम चाहिँ याद गर्नु पर्यो है। यो स्ट्र्यान्डको कुरा याद गर्नु पर्यो, अनि त्यसमा कुन इन्जाइमले के काम गर्छ भन्ने कुरा याद भयो भने प्राय मेकानिजम यसैमा जान्छ कि। अब लाइगेजले बाइन्डिङ गर्ने काम गर्छ होइन, अनि त्यसपछि हेलिकेजले टुक्राउने काम गर्छ, छुट्याउने काम गर्छ, टोपोआइसोमरेजले स्टेबिलाइज गर्ने काम गर्छ र सुपर कोइलिङ हुन दिँदैन। यसरी याद गर्यो भने मेकानिजमहरू आफै नै लेख्न चाहिँ सकिन्छ। फिगरले बनाइसकेपछि पनि आफैले मेकानिजम पनि डिस्क्राइब गर्न सक्यो। अनि यो ल्याक ओपेरोनमा चाहिँ जुन मैले पठाएको नोट्स छ नि, त्यसरी नै लेख्दाखेरि इनफ हुन्छ। अब मैले पठाउँदाखेरि चाहिँ सर्ट फ्रेजेसहरू गरेर पठाएको छु पढ्न सजिलो होस् भनेर, होइन? तपाईँहरूले लेख्दाखेरि चाहिँ सेन्टेन्स वाइज बनाएर त्यही नोट्सलाई नै डिस्क्राइब गर्न सक्यो। ल्याक ओपेरोनमा चाहिँ जेनरली के गर्नु पर्यो त? हामीले ओपेरोन भनेको के हो भनेर लेख्नु पर्यो। अनि इकोलाईमा ल्याक ओपेरोन कसरी हुन्छ, होइन? त्यसमा इन्ड्युसरको काम, इन्ड्युसर कसले इन्ड्युसरको काम गर्छ, प्रोमोटर कसले गर्छ, होइन? अनि त्यसपछि रिप्रेसर कुन हुन्छ भनेर सर लेख्यो। अनि त्यसपछि यो ल्याक ओपेरोनमा जुन lac Z, lac Y, lac A छ, यिनीहरूले के केलाई डिनोट गर्छ त, कुन इन्जाइमलाई डिनोट गर्छ, त्यसको बारेमा लेखेँ, होइन? यसरी नै पोइन्ट वाइज चाहिँ लेखे पनि फरक पर्दैन क्या यसमा। अनि त्यसले के काम गर्छ त्यसरी लेख्यो। अनि in the presence of lactose के हुन्छ, in the absence of lactose के हुन्छ। अनि त्यसमा जुन त्यो स्ट्रान्डवाला फिगर छ नि, त्यो फिगर पनि बनाइदिने यहाँनिर, क्याप साइट अनि यहाँ सिएपी सिएएमपी बाइन्डिङ हुने त्योवाला छ नि, त्यो पिक्चर पनि बनाइदिए हुन्छ। अनि अरू भनेको त सर्ट क्वेसनको लागि हो, होइन? यसमा सर्ट क्वेसन चाहिँ जेनरली जेनेटिक कोडोन, डिएनए पोलिमरेजबाट पनि आउँछ, central dogma, structure of DNA, अनि यो आरएनएको टाइप्सहरू, यिनीहरू भनेको सजिलै टपिकहरू छ, त्यस्तो धेरै गाह्रो चाहिँ छैन। अनि आरएनएकोमा चाहिँ यो फिगर, टिआरएनएको फिगर प्र्याक्टिस गर्नु होला, एमआरएनएको जुन स्ट्र्यान्ड छ त्यसको प्र्याक्टिस गर्नु होला। आरआरएनएमा त त्यस्तो धेरै केही छैन। अनि डिएनएको स्ट्रक्चर पनि यो त सजिलै छ, हामीले प्लस टूदेखि पढ्दै आएको, फर्स्ट इयरमा पनि पढेको, सेकेन्ड इयरमा पनि छ। यसमा धेरै फोकस गरिराख्न पर्ने छैन। हामीले मेन फोकस भनेको लङ क्वेसनकै लागि गर्दाखेरि हुन्छ है। अब च्याप्टर 5 यता छ है, च्याप्टर 5, यो जुन च्याप्टर 5 छ कन्सेप्ट अफ बायोटेक्नोलोजी, यसलाई चाहिँ छुट्टै टाइम दिइराख्नुपर्छ जस्तो लाग्दैन मलाई, होइन? यो भनेको जस्ट एउटा कन्सेप्ट हो, अनि सबै हामीले अरू टपिकहरू जुन पढ्यौँ लङ क्वेसनको लागि त्यसमै आउँछ कि यो स्कोपको कुरा, एप्लिकेसनको कुरा, रिस्क एन्ड हाजार्डको कुराहरू सबै त्यसमै आउँछ, होइन? त्यही भएर यसलाई छुट्टै टाइम दिइराख्नु परेन, पढ्दाखेरि एकचोटि सर र पढे भयो यसलाई, होइन? त्यो धेरै फोकस गरिराख्न चाहिँ परेन। अब फोकस चाहिँ कसलाई गर्ने भन्दाखेरि जुन लङ क्वेसन आउँछ नि, जस्तै फर्मेन्टेसनबाट, फर्मेन्टेसनमा यहाँनिर बियर र इथानलको धेरै जसो लङ क्वेसनमा सोधेको हुन्छ है। 10 मार्क्समा चाहिँ बियर र इथानलबाट सोधेको हुन्छ, भिनेगरबाट कम नै सोधेको हुन्छ। तपाईँहरूले ओल्ड स्कुलमा पास्टरको क्वेसनमा नि हेर्नुभयो भने चाहिँ बियर र इथानलबाट 10 मार्क्समा सोधेको भेटिन्छ, भिनेगरबाट अलिक कम नै सोधेको भेटिन्छ है। यो चाहिँ लङ क्वेसनको लागि यति दुईटा चाहिँ मजाले पढ्न पर्यो है। भिनेगरमा त त्यस्तो धेरै केही पनि छैन नि त, इथानल प्रोडक्सन पछिको स्टेप हो, जस्ट एउटा कुनै ब्याक्टेरिया राखेर त्यसलाई अक्सिडेसन गराइदिने मात्र हो। बियरमा चाहिँ यसको प्रोसेसहरू छ। अब फर्मेन्टेसनको लेख्दाखेरि तपाईँहरूले के गर्नु पर्यो, if beer प्रोडक्सनकै आयो अरे, होइन, सपोज बियर प्रोडक्सनको आयो भने फर्स्टमा बियर भनेको कस्तो खालको बेभरेज हो अथवा फर्मेन्टेसनकै लेख्न सक्यो, किन भन्दा फर्मेन्टेसनको यो त टपिक हो नि त। फर्मेन्टेसन भनेको के हो फर्स्टमा लेखियो, अनि बियर कस्तो खालको बेभरेज हो, बियर बनाउने प्रोसेसलाई ब्रुइङ भनिन्छ, होइन? अनि यो चाहिँ एन्सियन्ट टाइमदेखि नै यो प्रोसेस आइराखेको हो भनेर फर्स्टमा इन्ट्रोडक्सन लेखियो। त्यसपछि प्रोडक्सनमा चाहिँ डिफ्रेन्ट स्टेप्सहरू इन्क्लुड हुन्छ भनेर फ्लो चार्ट बनाइदिने। यसमा चाहिँ फ्लो चार्ट एकदम नेसेसरी हो है। यसमा फ्लो चार्ट धेरै हेर्छ, फ्लो चार्ट बनाइदिने। फ्लो चार्ट बनाइसकेपछि जुन फ्लो चार्टको टपिकहरू हुन्छ नि, त्यही टपिकलाई आफै अब डिस्क्राइब गर्दै जाने। अब फर्स्टमा के भयो त, सबस्ट्रेट सेलेक्सन होला, त्यसपछि अर्ग्यानिजम सेलेक्सन होला, होइन, तिनीहरूको बारेमा चाहिँ लेख्दै जाने। अनि बियर प्रोडक्सन गर्दाखेरि याद गर्नुपर्ने कुरा भनेको चाहिँ यसमा हप्स फ्लावर चाहिँ छुट्याउनै भएन है, हप्स फ्लावरको एडिसन गर्नुपर्छ भनेर लेख्ने। अनि त्यसमा टाइप्स अफ बियर पनि छ नि, टाइप्स अफ बियर भन्दा नि fermenter, top fermenter, bottom fermenter, त्यसबाट पनि क्वेसन आइराखेको हुन्छ। आएन भने पनि यो बियरकै क्वेसन आइहालेछ भने पनि हामीले त्यसमा चाहिँ डिस्क्राइब गर्न सक्यौँ बियर प्रोडक्सनको एउटा त्यो टपिकमा। टप फर्मेन्टरले चाहिँ यो यस्तो एल बियर प्रोडक्सन गर्छ, बटम फर्मेन्टरले यस्तो बियर प्रोडक्सन गर्छ भनेर लेख्न सकियो। अनि 5 मार्क्सको लागि यो तिनवटा टपिक, दुईवटा टपिक, स्पेसली यो दुईवटा टपिक है, यो पनि होइन, solid state fermentation and submerged state fermentation, यसबाट डिफ्रेन्स बिट्विन प्रायः सोधिराखेको हुन्छ। अर फर्मेन्टर है, फर्मेन्टरको चाहिँ वेल लेभल डायग्राम बनाऊ भनेर सोधेको हुन्छ, होइन। डायग्राम बनाउने, अनि त्यसपछि त्यो डायग्राममा जुन अब त्यहाँ एजिटेटर छ अनि कुलिङ ज्याकेट, हिटिङ ज्याकेटहरू छ नि, फिगर बनाइदिने, होइन। अनि त्यसपछि 1 भनेर लेखिदिने, जस्तै एजिटेटर भनेर लेख्यौँ भने अनि के गरिदिने त, त्यसको बारेमा एक लाइनमा मात्रै लेखिदिने कि यसमा धेरै लेखिराख्नु परेन। अनि जुन यो माइक्रो अर्ग्यानिजम्स इन्भल्भ छ नि, यो चाहिँ इच टपिकमा इम्पोर्टेन्ट छ है। हामीले जति पनि बायोटेक्नोलोजीको च्याप्टर पढ्छौँ त्यो सबैमा चाहिँ यो टपिक इम्पोर्टेन्ट छ। त्यही भएर यो चाहिँ 2.5 मार्क्समा चाहिँ प्रायः सोधिराखेको हुन्छ कि एउटा न एउटा टपिकबाट सोधेको हुन्छ। यिनीहरू पनि सर पढ्ने, यो छुट्टै पढिराख्नु परेन, बियर पढ्दाखेरि इथानल पढ्दाखेरि त्यसमै आइहाल्छ है। अनि एग्रिकल्चरमा प्राय पढ्ने भनेको बायो फर्टिलाइजर होइन। बायो फर्टिलाइजरमा अब त्यो टाइप्सहरू छ नि, हामीले के के पढेको छौँ त, bacteria, nitrogen fixing bacteria, VAM, अनि त्यसपछि ब्लु ग्रिन आल्गी, तिनीहरूबाट सोध्छ होइन। अनि कम्पोस्टिङ त सजिलै छ, जेनरली कसरी कम्पोस्टिङ गरिन्छ भनेर हामीलाई थाहा छँदैछ नि, त्यही कुराहरूलाई मिलाएर लेखिदिने हो। यसमा पनि हामीलाई फ्लो चार्टमा फोकस गर्न पर्यो है। अनि पुरै डिस्क्राइब गरिरहनु सट्टा फ्लो चार्टमै सेन्टेन्स सेन्टेन्स वाइज अथवा फ्रेजेस वाइज डिस्क्राइब गर्दै गए भयो। अनि कम्पोस्टिङ गर्दाखेरि यसको जुन तिनवटा फेजेस छ, अब क्वेसनमा के सोधेको छ होइन, if phases सोधेको छ भने चाहिँ फेजेस हामीले डिस्क्राइब गर्नु पर्यो, जुन मेजोफिलिक, थर्मोफिलिक र क्योरिङ फेज छ त्यो डिस्क्राइब गर्नु पर्यो। If procedure सोधेको छ भने चाहिँ फर्स्टमा अर्ग्यानिक म्याटर कलेक्ट गर्ने, पाइलअप गर्ने, अनि माटोको लेयर बनाउने भनेर त्यो प्रोसेसहरू डिस्क्राइब गर्न पर्यो है। बायो फर्टिलाइजरमा चाहिँ त्यही नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाहरू कस्तो खालको हुन्छ त, उनीहरूको nature gram positive gram negative हो कि रड सेप हो कि होइन, उनीहरूले स्पोर बनाउँछ कि बनाउँदैन, उनीहरूले चाहिँ कसरी काम गर्छ, सिम्बायोसिस गरेर काम गर्छ कि फ्री लिभिङ हो कि, तिनीहरूको डिस्क्राइब गरिदिने। अनि यिनीहरूको प्रोडक्सन पनि सोध्न सक्छ है। जुन नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाहरू कसरी प्रोडक्सन गर्न सक्छ भनेर हामीले पढेको छौँ नि, तिनीहरू पनि सोध्न सक्यो। अर्को भनेको चाहिँ माइक्रो प्रोपागेसन सोध्न सक्छ। माइक्रो प्रोपागेसन अनि अर्को जुन tissue culture, plant tissue culture जे भनेर सोधे पनि लेख्ने एन्सर चाहिँ सेम नै हुन्छ। प्रायः यसमा लेख्ने एन्सर चाहिँ सेम नै हुन्छ। एउटा टपिक पढ्यो भने प्रायः सबैमा मिल्छ है। Plant tissue culture, meristem culture जे भनेर सोधे पनि यसमा लेख्ने एन्सर सेम नै भयो। टपिकहरू सबै सेम नै हुन्छ। फर्स्टमा टिस्यु लिएर आयो, त्यसलाई स्टेरिलाइज गर्यो, अनि मिडियामा राख्यो, ग्रो गरायो, फेरि त्यसलाई कट गर्यो, सब कल्चर गर्यो, त्यसपछि त्यसलाई चाहिँ अक्सिजन राखेर फेरि रुटिङ गर्यो, अनि पटमा लगेर ग्रिन हाउसमा राख्यो, त्यसमा टेम्परेचर अनि टेम्परेचर, लाइट होइन, अनि एरेसनको कुराहरू लेख्थ्यो। त्यति मात्रै हुन्छ, यसमा धेरै छैन। अनि microbes use as bio fertilizer, जुन हामीले बायो फर्टिलाइजर लङ क्वेसनको लागि प्रिपेयर गऱ्यौँ भने यो क्वेसन यसमा आइहाल्यो होइन। प्लान्ट टिस्यु कल्चर भन्यो भने माइक्रो प्रोपागेसनकै परिहाल्यो। अनि यो हर्मोन्सहरू है, हर्मोन्स र भाइटामिन्स यो चाहिँ 5 मार्क्समा अरू 2.5 मार्क्समा सोध्न सक्छ। जुन अक्सिन, साइटोकाइनिन, गिबरेलिन छ, भाइटामिन बी होइन, यिनीहरूको कुराहरू चाहिँ 5 2.5 मार्क्समा सोध्न सक्यो। अनि डेरी इन्डस्ट्रीमा धेरै जसो सोधेको देखिने भनेको चाहिँ चिजको हो है। धेरै जसो चाहिँ चिजको सोध्छ, यो अलि लङ टपिक पनि छ नि त, चिजको सोध्छ। आइसक्रिम र योगर्टको पनि सोध्न सक्यो होइन, यसबाट पनि सोध्न सक्छ। यसमा त झन् यो त सजिलै छ, हामीले योगर्ट बनाएको त हामीले जेनरली घरहरूमा पनि देखेको छौँ, कसैले आफैले पनि बनाउनु भएको होला आफ्नो घरमा, आफूले के गर्छौँ त्यही प्रोसेस सम्झेर लेख्दाखेरि यसमा चाहिँ मिल्छ क्या। मेन टपिक भनेको चाहिँ सेम नै, त्यो लेख्न त सकिहाल्छ। फर्स्टमा अर्ग्यानिजम सेलेक्सन, त्यसपछि हिटिङ गर्ने, स्टेरिलाइजेसन गर्ने, पास्चराइजेसन गर्ने, त्यो कुराहरू हामीले लेख्न सकिहाल्छौँ। त्यसभित्रको कुराहरू चाहिँ आफूले जे कुरा बुझेको छ त्यही कुरा लेखे भयो कि, यसमा धेरै त्यो घोकेर लेखिराख्नु पर्ने कुराहरू छैन। डिएनए रेप्लिकेसन त्यो मेकानिजमहरू मेटाबोलिजममा जस्तो घोकेर लेख्नुपर्ने कुराहरू छैन, आफैले लेख्न सक्ने कुराहरू हुन्छ। जस मेन टपिकहरू जुन हुन्छ नि प्रोसिजरको मेन टपिकहरू चाहिँ यसमा याद गर्नु, भित्र लेख्ने कुराहरू आफैले लेख्न सकिन्छ। पास्चराइजेसनमा यसमा याद गर्नुपर्ने कुरा भनेको चाहिँ टेम्परेचर र टाइम, कति टेम्परेचरमा कति टाइम राख्ने त, 62 डिग्री सेल्सियस हो भने 30 मिनट, 75 हो भने कति सेकेन्ड, 30 सेकेन्ड, त्यसरी राख्ने, त्यो सरी 15 मिनट, त्यसरी याद गर्ने अनि त्यसलाई डिस्क्राइब गरिदिने मात्र हो। यसमा पनि धेरै गाह्रो चाहिँ हुँदैन। कम्पोजिसन अफ मिल्क भनेर 2.5 मार्क्समा सोध्न सक्छ, यो चाहिँ बरु याद राख्नु होइन।
वाटर कन्टेन्ट कति हुन्छ, फ्याट कन्टेन्ट कति हुन्छ, त्यो कुरा याद राख्नु पर्यो। माइक्रोब्स युज त अब हामीले यो चिज अनि यो योगर्ट प्रोडक्सन पढ्दाखेरि त्यसैमा आउँछ, यसलाई छुट्टै पढिराख्न परेन। चिजमा कुन कुन माइक्रो अर्ग्यानिजम युज हुन्छ, योगर्टमा कुन कुन माइक्रो अर्ग्यानिजम युज हुन्छ, त्यही कुरालाई लेखिदिने हो। यसमा माइक्रो अर्ग्यानिजम युज लेख्दाखेरि चाहिँ प्रोडक्सन गर्ने बेलाको मात्रै होइन कि जुन क्योरिङ गर्ने बेलाको छ नि त्यो वाला जुन फङ्गाईहरू हामीले युज गर्छौँ, प्रोपियोनिब्याक्टेरियमहरू, त्यो पनि यसमा लिस्ट आउट गर्न सक्यो है। जेनेटिक इन्जिनियरिङमा चाहिँ एउटै क्वेसन मेन इम्पोर्टेन्ट हो, जुन भनेको जिन क्लोनिङ है। प्रायः जसो जिन क्लोनिङबाट नै सोधिराखेको हुन्छ। यसमा पनि तपाईँहरूले चाहिँ के याद गर्नु पर्यो त, जुन त्यो प्रोसेस छ नि, प्रोसेस नै याद गर्नु पर्यो है। फ्लो चार्ट बनाएर फर्स्टमा सर पढ्ने, त्यसपछि यसमा चाहिँ फिगर पनि बनाउँदा बेटर हुन्छ है। यसमा फिगर बनाउन सकिन्छ नि, चाहिँ यो ब्याक्टेरिया भयो, यसबाट प्लाज्मिड निकाल्यो, यो भनेको भेक्टर भनेर बनाउन सक्यो। अनि यसलाई चाहिँ डिएनएको फ्रेगमेन्ट बनाएको, यो चाहिँ डिएनएको फ्रेगमेन्ट भनेर बनाउन सक्यो होइन। यसमा बनाउँदाखेरि चाहिँ एउटालाई चाहिँ सिङ्गल यसरी बनाइदिनु। अब तपाईँहरूले त पेन नै युज गर्नुहुन्छ, त्यहाँ कलर डिफ्रेन्ट कलर युज गर्न सकिँदैन। यसलाई चाहिँ अलिक बोल्ड गरेर बनाइदिने क्या, डबल लेयर अथवा बोल्ड गरेर बनाइदिने। अनि यहाँनिर फेरि यसरी जोडेको देखाइदिने होइन। यो भनेको चाहिँ रिकम्बिनेन्ट भनेर लेखिदिने। यसमा चाहिँ फिगर पनि बनाएर पढ्यो भने आफूलाई पढ्दाखेरि पनि फिगर बनाएर सजिलो, एक्जाममा लेख्दाखेरि पनि फिगर बनाएर नै सजिलो हुन्छ। अनि vector use in recombinant DNA जुन हामीले प्लाज्मिड भेक्टर भनेर पढ्यौँ नि, प्लाज्मिड भेक्टरमा जुन त्यो एउटा स्ट्रक्चर थियो त्यो स्ट्रक्चर बनाउने, अनि त्यसपछि प्लाज्मिड भेक्टरमा के के हुनुपर्छ त, क्यारेक्टरिस्टिक्स के हुनुपर्छ भनेर त्यो कुरा चाहिँ यसमा पढ्नु होला है। अनि यसबाट सोध्ने भनेको रिस्क एन्ड ह्याजार्ड भनेर पनि छ कहिलेकाहीँ चाहिँ। अब यसमा चाहिँ के कुरा याद राख्नु पर्यो भने if short क्वेसनमा सोद्धाखेरि कहिलेकाहीँ चाहिँ risk and hazard of biotechnology भनेर सोधिराखेको हुन्छ। बायोटेक्नोलोजी भनेर सोध्यो भने चाहिँ तपाईँहरूले ओभरअल बायोटेक्नोलोजीको कुरा लेख्नु पर्यो। If genetic इन्जिनियरिङको रिस्क एन्ड ह्याजार्ड छ भने चाहिँ जेनेटिक इन्जिनियरिङको मात्रै लिस्ट आउट गरेर लेख्न पर्यो। यसमा चाहिँ प्रायः कन्फ्युजन हुनसक्छ, के चाहिँ सोधिराखेको छ, बायोटेक्नोलोजीको सोधिराखेको छ कि जेनेटिक इन्जिनियरिङको सोधिराखेको छ, त्यो कुरा चाहिँ बुझेर लेख्ने। अब एप्लिकेसन त लेख्न सकिहालिन्छ। अर्को इन्जाइम टेक्नोलोजी है। यो इन्जाइम टेक्नोलोजी मैले अस्ति क्लासमा पनि भनेको थिएँ। यो चाहिँ हाम्रो जुन अगाडि म्याक्रोमोलिक्युल भनेर पढ्नुपर्छ नि, त्यो च्याप्टर पनि मैले यसैमा जोडेर पढाएको थिएँ होइन। यसमा चाहिँ मेन सोर्सेस अफ इन्जाइम र यहाँनिर नलेखेको मैले application of microbial enzyme, यो दुईटा टपिक चाहिँ भेरी इम्पोर्टेन्ट है फर सर्ट क्वेसन अल्सो अनि लङ क्वेसन अल्सो। हामीले ओल्ड क्वेसन हेऱ्यौँ भने यो दुइटै क्वेसनलाई चाहिँ एउटै ठाउँमा राखेर जोडेर 5 5 + 5 + 5 गरेर चाहिँ 10 मार्क्समा सोधेको भेटिन्छ यो टपिक है। यो 5 मार्क्समा पनि कहिलेकाहीँ छुट्टै सोर्सेस अफ इन्जाइम डिस्क्राइब गर भनेर सोधिन सक्छ। कहिले माइक्रोबियल इन्जाइमको एप्लिकेसन होइन, एडभान्टेज है, एडभान्टेज लेख भनेर सोध्न सकिन्छ है। यो चाहिँ सर्ट क्वेसन लङ क्वेसनको लागि दुवैको लागि चाहिँ इम्पोर्टेन्ट भयो। अनि यो जुन इन्जाइम टेक्नोलोजी छ, अस्ति मलाई कसले पनि मेसेज गरेर सोध्नु भएको थियो, पछि मैले मेसेज भेटिनँ है। यो प्रोटिएज र अमाइलेज जुन छ, यो दुईटा इन्जाइम चाहिँ मोस्टली सोधेको छ है। धेरै जसो सोध्ने भनेकै प्रोटिएज र अमाइलेजकै छ के। यो काइटिनेज पेक्टिनेजबाट खासै सोधेको छैन, पेक्टिनेजबाट एकचोटि सोधे पनि पार्सियलमा सोधेको छ होइन। जेनरली सोध्ने भनेको चाहिँ प्रोटिएज र अमाइलेजमा छ। यसमा लेख्ने कुराहरू पनि सिमिलर छ, जस्ट त्यहाँनिर कुन अर्ग्यानिजम युज हुन्छ र कुन सबस्ट्रेट युज हुन्छ त्यति कुरा मात्र फरक छ। दुईटामा प्रोसेस चाहिँ सिमिलर छ, एउटा पढ्यो भने अर्कोमा लेख्न सकिने टाइपको छ क्या। सबस्ट्रेट र अर्ग्यानिजम चाहिँ छुट्टै छुट्टै गरेर पढ्यो भयो, प्रोसेस चाहिँ एउटै पढे भयो। अनि यो जुन काइटिनेज पेक्टिनेज छ यसबाट सोध्दै नसोध्ने चाहिँ होइन, यसबाट चाहिँ 5 मार्क्समा यसको एडभान्टेज अथवा एप्लिकेसन कहाँ कहाँ हुन्छ त्यो युज हुन्छ। अब फुड इन्डस्ट्रीमा हो कि लेदर इन्डस्ट्रीमा हो कि होइन, जुस इन्डस्ट्रीमा हो कि, त्यस्तो क्वेसनहरू चाहिँ यसबाट प्रायः सोधिराखेको हुन्छ। यसमा पढ्दाखेरि चाहिँ मोस्टली फोकस प्रोटिएज र अमाइलेजलाई नै फोकस गरेर पढ्नु होला। अनि अर्को भनेको सोर्सेस अफ इन्जाइम र एडभान्टेजेस अफ इन्जाइम। अब पुरानो यदि क्वेसनहरू हेर्नुभयो भने चाहिँ त्यहाँनिर त्यो एउटा इक्वेसनवाला क्वेसनहरू पनि सोधिन्छ। त्यो इक्वेसनवाला क्वेसन चाहिँ अहिले नयाँ कोर्समा खासै सोधेको भेटिन्न, सोधे पनि पार्सियलमा सोधेको भेटिन्छ। त्यसलाई चाहिँ धेरै फोकस गरेर पढ्न परेन, पढ्दाखेरि यही टपिकहरूलाई चाहिँ फोकस गरेर पढ्दाखेरि भयो। यति पढ्यौँ भने चाहिँ हामीलाई इनफ हुन्छ होइन।
यो बायोटेक्नोलोजीको चाहिँ जुन च्याप्टर 5देखि च्याप्टर 10 छ नि, यो चाहिँ मजाले सबै नै पढ्नु होइन, एउटै नछोडिकन पढ्नु। अनि माथिबाट कुनै कुनै एउटा कुनै दुईवटा हामीले छोड्न चाहिँ सक्यो। यो 5 मार्क्सको त नछोडे पनि भइहाल्यो। लङ क्वेसनमा चाहिँ अब मैले यसलाई टाइम दिन सक्दिनँ भनेर छोड्न पनि सकियो, अथवा यो रियाक्सन मलाई आउँदैन भनेर छोड्न सक्यो होइन। त्यो चाहिँ आफूमा भर पऱ्यो है, कुन चाहिँ आफूलाई गाह्रो लाग्छ, कुन चाहिँ मैले कभर गर्न सक्दिनँ जस्तो लाग्छ, त्यो चाहिँ हामीले छोड्न सक्यो। अब यो क्वेसनहरू मैले पठाइदिएको पनि थिएँ है। यो क्वेसनहरू यिनीहरू पनि पढे हेरेर आफूले प्र्याक्टिस गर्नु होला कि ओल्ड is gold पनि हेर्नु होला होइन। ओल्ड is gold हेर्दाखेरि चाहिँ 2072 पछिको क्वेसनहरू हेर्नु होला होइन। अनि पार्सियलको क्वेसन चाहिँ खासै नहेरे पनि हुन्छ। पार्सियलमा चाहिँ अलि गाह्रो नै क्वेसन आउँछ कि रेगुलरमा भन्दा जेनरली पार्सियलमा चाहिँ गाह्रो नै क्वेसन आउँछ। इफ पार्सियलको एक्जाम छुट्टै भएको छ भने रेगुलरकै क्वेसनहरू हेर्नु होला। अनि 72 पछिको हेर्नु होला। 72 पछि चाहिँ हाम्रो जुन यो कोर्स छ त्यो चाहिँ अपडेट भएको नयाँ कोर्स आएको होइन, यसपछिको क्वेसनहरू हेर्नु होला। मैले राख्दाखेरि चाहिँ यहाँ 79, 80, 81को राखेको छु। यो क्वेसनहरू चाहिँ स्क्रिनसट लिएर राख्नु भयो भने हुन्छ, नत्र मैले ग्रुपमा पनि पठाएको छु है। अब इफ यसैमा हामीले इफ हेर्ने हो भने, अब यहाँनिर हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि ओपेरोन भनेर हाम्रो केबाट क्वेसन आयो, जेनेटिक्सबाट क्वेसन आयो है। अनि यो प्रोसेस चिज प्रोडक्सन केबाट आयो, डेरीबाट आयो। प्रोपागेसन केबाट आयो, एग्रिकल्चरबाट आयो। एसिटिक एसिड केबाट आयो, फर्मेन्टेसनबाट आयो। अब यसमा चाहिँ जुन एसिटिक एसिड भनेर आयो नि, यसमा हामीले पढ्दाखेरि त ल इथानल प्रोडक्सन पढ्छौँ अनि त्यसपछि एसिटिक प्रोडक्सन पढ्छौँ। हामीले पढ्दाखेरि इथानल प्रोडक्सनको सिमिलर भनेर पढ्छौँ होइन, तर यसमा लेख्दाखेरि चाहिँ इथानल प्रोडक्सनको पनि थोरै डिस्क्राइब चाहिँ गर्न पर्यो, डाइरेक्टली चाहिँ यसमा नगर्ने। अनि जुन हामीले त्यो तलको पिक्चर छ नि, त्यो पिक्चर पनि बनाइदिने यसमा है, त्यो टिङ्लिङ मेथडवाला। अनि यो भनेको चाहिँ हाम्रो मेटाबोलिजमबाट आयो, यो चाहिँ इन्जाइमबाट आयो। यसमा हेर्ने हो भने एउटा बायोकेमिस्ट्रीबाट, दुईटा बायोकेमिस्ट्रीबाट, दुईटा मात्र बायोकेमिस्ट्रीबाट आएको रहेछ। भनेपछि हामीले if biotechnology completely पढेको रहेछौँ भने यो क्वेसन गर्न सक्यो, यो क्वेसन गर्न सक्यो, यो क्वेसन पनि गर्न सक्यो, यो क्वेसन पनि गर्न सक्यो। यति क्वेसन गर्न सक्यो भने त हाम्रो यहीँबाट लङ क्वेसन त 40 मार्क्स त यहीँबाट नै के भइसक्यो, कभर भइसक्यो। सो बायोटेक्नोलोजी चाहिँ मजाले पढ्नु होला। बायोकेमिस्ट्रीहरू if सकिन्छ टाइम दिनु, इफ सकिन्न भने जुन सजिलो आफूलाई लाग्छ त्यो दुईटा च्याप्टर पढेर जानु होला है। इफ हजुरहरूलाई केही छ सोध्नु पर्ने भने अब चाहिँ फ्री है हजुरहरूको पालो। यो चाहिँ कसरी गर्ने, यो टपिक आयो भने कसरी लेख्ने, त्यस्तो केही क्वेसन छ भने? छैन र त्यस्तो केही? ओके, त्यसो भए चाहिँ डिसमिस नै गरेँ है त मैले। धेरै लामो टाइम पनि लिइनँ मैले। इफ हजुरलाई केही छ भने आज म दिनभरि नै अभाइलेबल हुन्छु, मलाई वाट्सएपमा जति बेला मेसेज गरे पनि हुन्छ। मलाई यो क्वेसनमा प्रब्लम भयो, यो टपिकमा प्रब्लम भयो, मलाई बुझाइदिनु भनेर मेसेज गर्नुभए हुन्छ है।